हामी हेर्न सकिन्छ, हामीले हिँड्ने सिवाय केही पनि गर्न सक्दैन। मैले चाहिँ प्रहरी प्रशासनमा खबर गरिसकेको छु, उहाँहरूलाई आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ तत्काल रेस्क्यु गर्नुपर्ने चाहिँ आवश्यक देखिएको छ। त्रिवेणी धामको संरक्षण गर्ने उहाँ पनि एक हो। प्रहरी प्रशासनमा खबर गरिसकेको छु। प्रहरी प्रशासन चाहिँ चौकी चाहिँ यहीँ रहेको छ, हामी हेर्न सक्छौँ। तर आउन चाहिँ कति समय लाग्छ हेर्न बाँकी। हेर्न सक्छौँ, प्रहरी प्रशासनबाट चाहिँ आइसकेको छ। उहाँलाई चाहिँ एउटा गाडीको चाहिँ सुविधा दिनुपर्ने हामी देखिन्छ, बाइक भए पनि जे भए पनि। अब यसरी मान्छे तडपिरहेछ, यसरी हिँडेर आउने बेला कति समय लाग्छ त? समयको मात्र वेस्ट। उहाँलाई चाहिँ यदि बाइक सरकारले प्रयोग गर्न दिने या नगरपालिकाले दिने हो भने उहाँ यहाँदेखि यहाँसम्म आउन जम्मा 1 मिनट लाग्छ कि अब हिँडेर आउँदाखेरि अर्को 5देखि 10 मिनट लाग्छ। प्रहरी प्रशासनबाट पनि आइसकेको छ, उहाँ चाहिँ पुरै तडपिरहेछ। प्रशासनबाट चाहिँ समयमा आउनुभएको छ र उहाँहरूले चाहिँ अब एम्बुलेन्सलाई पनि फोन गरिसक्नु भएको छ र जनप्रतिनिधिज्यूहरूलाई पनि फोन गरिसक्नु भएको छ। सकिन्छ, एम्बुलेन्स पनि समयमा आइसकेको छ। जनप्रतिनिधि पनि आइसक्नु भएको छ समयमै। अब चाहिँ उहाँलाई चाहिँ हस्पिटल लान चाहिँ तयार छ, हामी हेर्न सकिन्छ। अहिले पनि पुरै कामेर बसेको छ। अब उद्धारको काम चाहिँ सुरु हुन गइरहेको छ। अब वडा जनप्रतिनिधि स्वयं आफै अगाडि सरिसकेको छ। सामाजिक काम चाहिँ तपाईँ हामी सबैको दायित्व हो। हामी सबै मिलेर चाहिँ सामाजिक कार्यमा चाहिँ अग्रसर बनौँ। हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौती सुन्दर बनाउँ। जय पनौती।